छौँ हाम्रो मण्डली परिवारहरूमा हृदयदेखि धन्यवाद दिँदै आज हाम्रो विशेष विशेष हाम्रो बा हुनुहुन्छ। अनि त्यहाँदेखि यसमा हाम्रो ठुलो हात भान्जो पनि परेको छ यहाँ भान्जो, अनि हाम्रो बुढिया अनि फ्यामिली कान्छु न्यौता।
Happy
so अहिले चाहिँ अनि यहाँ फेरि ह्याप्पी बर्थडे पनि सेलिब्रेट गर्न गइरहेछ हाम्रो आकाङ्क्षाको।
Birthday to you, Akanksha. Happy
आज चाहिँ हाम्रो मदर्स डे, हाम्रो गाउँको हातका सबै हाम्रो मण्डली प्लस परिवारहरू भेला भएका छौँ।
सर्वशक्तिमान पिता, विशेष गरी तपाईँ जिउँदो परमेश्वरलाई म धन्यवाद दिन्छु। आज फेरि पनि तपाईँ परमेश्वर हामीलाई आज मदर्स डे मनाउने अवसर दिनुभएको छ र तपाईँको उपस्थिति रहेको होस्। तपाईँ परमेश्वर मेरो अर्जुन भइकन बोल्नुहोस् अनि आमाहरूलाई ढाडस सान्त्वना मिल्न सकेको होस् भन्ने पनि म प्रार्थना आशा माग्छु प्रभु। विशेष गरी जति आउन सक्यौँ सकेनौँ सबैमा तपाईँको निगाह, अनुग्रह, स्वर्गदूतको सुरक्षा, स्वर्गीय आशिष रहेको होस् म प्रार्थना। धन्यवाद छ, आदर भक्ति जो तपाईँ परमेश्वर दिँदै वचनको निम्ति गरेको छोटो अर्जी बिन्ती प्रार्थनामा आशिष माग्छु र पवित्र नाममा, आमेन।
आमेन।
फेरि पनि सबैलाई जय मसीह।
जय मसीह। हाम्रो विवेक भाइ,
परमप्रभु आफ्नो परमेश्वरले
भाइ अन्त बा
दिनुहुन्छ, त्यहाँ तिमीहरूको आयु लामो हुनेछ।
कुखुरा।
हालेलुया।
हालेलुया।
प्रभुको वचनले भन्छ, आफ्नो आमाहरूलाई चाहिँ बुवाहरूलाई आदर गर्नु अति नै जरुरी छ। यदि तपाईँ हामीले आफ्नो आमा र बुवालाई आदर गर्छौँ भने प्रभुले प्रतिज्ञा गर्नुभएको देशमा चाहिँ र त्यहाँ चाहिँ तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। आमेन।
आमेन।
हामी ल छोटो प्रार्थना गर्नेछ आमाको निम्ति। स्वर्गमा बिरालो हुने बुवा, धरती तपाईँको पाउदान।
यहाँ चाहिँ सबै पकाइसकेर हाम्रो कल यहाँ छ।
सर्वशक्तिमान पिता, विशेष गरी तपाईँ जिउँदो परमेश्वरलाई म धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले आफ्ना आमाहरूलाई आजको दिनसम्म सम्हाल्नुभयो, सहायता गर्नुभयो। सर्वशक्तिमान पिता, आफ्नो छत्र छायामा अँगालोमा राख्नुभयो। हिँडाइ डुलाइ व्यवहार आचारमा तपाईँ परमेश्वरले निगाह दिनुभयो। दुःख पीडाइ कष्ट अभाव घटी कमीमा पनि प्रभु तपाईँले आफ्नो आमाहरूलाई सम्हाल्नुभयो, आफ्नो छत्र छायामा राख्नुभयो। प्रभु, दुखाइ पीडाइमा शान्त आउन दिनुभयो। हिँडाइ डुलाइ व्यवहार आचारमा स्वर्गीय दूतको सुरक्षा दिनुभयो। विशेष गरी म तपाईँ जीवित दयालु परमेश्वरलाई म धन्यवाद दिन्छु। आमाहरूलाई प्रार्थना गर्ने मन दिनुभएको छ। आमा बुवा नानीहरूलाई टेक केयर गर्ने मन, समर शक्ति प्रभु तपाईँ परमेश्वर आमाहरूलाई दिनुभएको छ। विशेष गरी यो जबसम्म तपाईँ बादलको शरीरमा लिन आउनुहुन्न, त्यो समर शक्ति, त्यो महान तपाईँ परमेश्वर उहाँलाई भरपूर्ण रूपमा दिनुहोस् भन्ने पनि म प्रार्थना आशा माग्दछु। तपाईँ परमेश्वरले उहाँलाई लामो आयु दिनुहोस् प्रभु, दीर्घायु बनाइदिनुहोस् सर्वशक्तिमान पिता, जसमा कि तपाईँको राज्यमा खसिने असल छोराछोरी बनाउने पनि म प्रार्थनामा आशा माग्दछु। तपाईँ जीवित परमेश्वर आजको दिनसम्म आमालाई सम्हाल्नु सहायता गर्नुभएको छ। स्वर्गदूतको सुरक्षा, स्वर्गीय आशिषले भर्नु भएको छ। यहाँदेखि उसो सालभरिको निम्ति सबै आमाको प्राणात्मा शरीरमा तपाईँको हातमा समर्पण गर्दछु प्रभु। तपाईँको राज्यमा खर्चिने मन दिनुहोस्। घटी कमी अभावहरूमा तपाईँ परमेश्वर आफ्नो स्वर्गको भण्डार खोलिकन प्रशस्त मात्रामा आशिषले भरिदिनुहोस्। स्वर्गदूतको सुरक्षा हिँडाइ डुलाइमा दिनुहोस् सर्वशक्तिमान पिता। कुनै पनि संसारको होहल्लाले, कुनै पनि संसारको युक्ति योजनाले, दुष्ट तान्त्रिक छलिया आत्माको युक्ति योजनाले आमाहरूको जीवनमा काम गर्न नसकेसम्म म प्रार्थना आशिष माग्दछु। तपाईँ स्वर्ग परमेश्वरको एक एक कोर्राबाट झरेको आलो रगत म त आमाको शिरदेखि म पाउसम्म लगाउँछु। तपाईँको रगत, तपाईँको चोटद्वारा आफ्नो आमाहरूलाई प्रभु तपाईँले जागृति दिनुहोस्, चङ्गाई छुटकारा दिनुहोस्। भित्र बन्धनहरूमा छ भने पनि त्यो बन्धनहरूलाई पनि तपाईँको रगत, तपाईँको चोटद्वारा म तोड्दछु सर्वशक्तिमान पिता। तपाईँको निगाह, अनुग्रह, स्वर्गीय आशिष, स्वर्गदूतको सुरक्षा म आमाको जीवनमा म घोषणा गर्दै, आमाको जीवनमा म दाबी गर्दै यो छोटो बिन्ती, अर्धी बिन्ती प्रार्थना आशिष माग्छु। आमाहरूको एक एकको प्राणात्मा शरीर तपाईँको हातमा समर्पण गर्दै, अब जति आउनुभयो, जति आउनु सक्नु भएन, सबैजना आमाहरूको प्राणात्मा शरीरलाई म तपाईँको हातमा समर्पण गर्दै यो छोटो अर्धी बिन्ती प्रार्थना आशिष माग्छु। उद्धारकर्ता येशूको उच्च पवित्र नाममा, आमेन।
आमेन।
फेरि पनि सबैलाई जय मसीह। हालेलुया। Happy Mother's Day.
Happy Mother's Day.
र अब
खोइ क्यान्डल?
Happy Happy
Mother's Day!
Mother's Day!
Happy Happy
Mother's Day!
Mother's Day!
अब यो पछाडि चाहिँ हाम्रो सिंह दाजुले एउटा मम्मीहरूको लागि एउटा मिठो गजल लिएर आउनुभएको छ अरे, उहाँबाट गजल सुन्दैछौँ।
भयो, यति नै बाल्नु। चुन्छ। चुन्छ के?
Happy
Mother's Day!
Happy
Mother's Day!
Camera. Happy
Mother's Day!
ल, काट्नु चाहिँ, फुक्नु।
सिंह दाइले भन्दै गर्नुहुन्छ।
Hallelujah.
Hallelujah.
Happy
Mother's Day!
Mother डेको अवसरमा
ताली, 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 ताली।
कस्तो प्रेम भन्ने हजुरहरूले अब सुनिकन मनन गर्नुहोला, होइन? म पढ्न गइरहेको छु। कस्तो अगापे प्रेम तपाईँको कलवरीमा जीवन दिनुभयो। कस्तो अचम्मको सार्थक प्रेम कलवरी डाँडामा बलिदान हुनुभयो। भुल्नै नसकिने त्यो दृश्य कलवरी डाँडामा भएको, मृत्युको पीडा छटपटिँदा पनि हाम्रै निम्ति बिन्ती गरेको। कोर्राको प्रहार असंख्य चोटले त्यो सुन्दर रूप कुरूप भएको, सारा दोष आफै बोकी।
Happy Mother's Day!
Happy Mother's Day!
ताली हरायो।
ताली, ताली,
ताली हरायो।
बहिनी।
बाउहरू आउँदैछ, बाउहरू आउँदैछ।
ल, ल, ल। एकछिन, खोइ, ह्याप्पी मदर्स डे भनेको। ल, बाले मम्सलाई गुलाबको फुल दिनुभएको छ।
साथीले नि हानिदिन्छ क्या कोही बेला।
म भएन, तर अद्भुत रीतिले त्यो कुरोमा पूर्ण रूपले
यता हाम्रो दाजुहरू भाइ सोल्टी
किनभने हामीलाई रच्नको निम्ति पनि, हामीलाई बनाउनुको निम्ति पनि आमा चाहिने भएको छ।
हुनुहुन्छ।
आमा चाहिने थियो, आमा बिना हामी रचिन सक्दैनौँ। तर त्यसमा फेरि
मजाले
म प्रशंसा गर्छु भन्नुभएको छ, त्यसैले हामी उहाँलाई आदर महिमा प्रशंसा गर्नेछौँ।
र टक्क पारेर सुँगुरले चाहिँ खोलिरहेको अवस्था हो सुँगुर।
हालेलुया, हालेलुया। परमेश्वरले पनि हामीलाई रच्नको निम्ति बनाउनु चाहिँ आमाको गर्भ चाहिएको गर्दाखेरि हामी जसरी उहाँको प्रशंसा प्रभुले गर्छु भन्छ, हामीले पनि आदर महिमा।
यता हाम्रो दाजु, यता हाम्रो खनेर आउँछ कि म त माथिबाट यस्तो गर्छु, बनाएर म त ल हो नि त अहिले।
हाम्रो घरमा नानीहरूलाई नानीको मासु ल्याउन सुँगुर।
अहिले को सुँगुरले किन हो
त्यो गरेर छैन त, सबै त्यो सक्यो त।
खाँदैन ल।
Thank you for watching.